40,000 पठाउनु भएको छ। म यो पैसा बहिनीले दिन चाहन्छु। ल
ठुलो भएर के भन्नु, के गर्नु, किन रोको,
नरुनु नानी,
नरुनु न छोरी,
किन रोको फेरि
रुनु हुँदैन,
छिटो
त्यसरी नरुनु न छोरी, त्यसरी रुनु हुँदैन हस्।
धेरै पढेर ठुलो मान्छे बन्नु ल।
के भन्नु अरे? हेर्दा त म लायकमा छुइनँ होइन, अब तपाईँहरूले त नराम्रो त देखिहाल्नुहुन्छ, देखिहाल्नु भएको छ। नहुने मेरो भइहाल्यो, बुद्धि बिग्रिहाल्यो, त्यही पनि मेरो नानीलाई हेरेर पनि तपाईँले सहयोग गर्नुभयो, त्यतिमै म खुसी भएँ।
पीडा त मनभित्र छ नि,
पीडा त मनभित्र छँदैछ। अब तपाईँहरूले हेर्दाखेरि त म हेर्दाखेरि लायकको खालको त छुइनँ, त्यही पनि तपाईँले मेरो नानीहरूको भविष्यको लागि हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
भविष्यको लागि
के भन्छु अब दाईहरूलाई, त्यस्तो ऐनदेखि हुँदैन, के भन्नु।
तपाईँले जो ब्ल्याकमेल गरेको थियो त्यसलाई कारबाहीमा ल्याउनको लागि पनि सबै सपोर्ट माग्नुहुन्छ दाजुहरूलाई,
त्यही सपोर्ट माग्नलाई त मैले फोन गरेको, फोनै उठाउनु भएन। अनि दाईहरूलाई कतिचोटि फोन गरेँ, उठाउनु भएन।
तपाईँको साइडपट्टि मिलेर दाइहरूले अलिकति बुझ्ने कोसिस पनि गरिदिनुहुन्न?
अहिलेसम्म कोही कसैले सपोर्टै नदिएपछि मेरो के उपाय भयो? पहिल्यैबाट हो त्यस्तै, एउटा दाईहरू पनि त्यस्तै हुनुहुन्छ अलिकति। अरू अब भनौँ न, अब फोनै उठाइदिनु न, नभएपछि के गर्नु। अब अस्ति पनि डिभोर्स दिइसकेपछि अब यता आएर फोन गर्छु भन्दाखेरि फोनै उठाउनु भएन। कतिचोटि फोन गरेँ, फोनै उठाउनु भएन।
यत्रो भयो, के भयो, कसो भयो बहिनी, के छ, सोध्नुहुन्न?
अह, एकल फोन गर्नुभएको छैन, कसैले पनि भन्नुभएको छैन, आफ्नो दाजु दिदीहरूले त।
दिदीहरूले पनि गर्नुभएको छैन।
अह गरेको
तर कति कुरा त तपाईँलाई यसरी जुन केटाले ब्ल्याकमेल गरेर तपाईँको जिन्दगी तहस नहस बनाएको छ नि, त्यो कुरा तपाईँले सेयर गर्नै पाउनु भएको छैन।
छैन।
तपाईँ त एउटा अचानक जालले छोपेर राखेको जस्तो भएको रहेछ नि त होइन? त्यतिखेर त तपाईँ एउटा उदारै हुनु भएर आउनुभयो नि त होइन?
मनको भारी बिसाउने ठाउँै रहेनछ नि।
छैन।
मर्यातुल्य भएको थियो त्यतिखेर,
अहिलेसम्म माइती को भन्ने त थाहा छैन। माइतीहरूले त अब यसो हेर्दै त हुन्थ्यो नि त पहिल्यैबाट, त्यति अब फोनै नगर्ने, केही कुराहरू सेयरै नगरेपछि, माइतीले सपोर्टै नदिएपछि म पछि हटेको यही कुरामा।
त्यही भएर तपाईँ पछि हट्नुभयो। आफ्नो ज्यान गुमाउनुभन्दा पनि बरु के भन्छ त्यसलाई,
कसरी सर्भाइभ गर्छु, सङ्घर्ष गर्छु भन्ने नि।
त्यो हिसाबले तपाईँ अगाडि जानुभयो है।
जा गएँ।
आफ्नो जिन्दगीले तहस नहस पारेर एकछिन भए पनि बाँच्ने आशा।
बाँच्ने आशले अब जे हुन्छ।
यस्तो अवस्थामा त धेरै मान्छेले आत्महत्या गरेको देखेको छौँ होइन? त्यस्तो मन आउँछ तपाईँलाई पनि?
छैन,
त्यसो त गर्नु हुँदैन।
छैन, गरेको छैन। अब जसरी भए पनि कसैले सपोर्ट दियो, बाहिरको मान्छेले सपोर्ट दियो भने केही कुराहरू मेरो भविष्य खुल्छ कि भन्ने चाह छ।
कमसेकम जीवनमा उतार चढाव भए म छु नि, हामी छौँ भनिदिने मान्छे मात्रै भए।
केही कुराहरू म अगाडि बढ्छु,
भनेपछि तपाईँ यी नानीहरूको लागि नराम्रो बाटो रोज्नुहुन्न होइन?
रोक्दिनँ। अब जे हुनु भइहाल्यो, विगतको कुराहरू अब त्यस्तो ठाउँमा बसिहालेँ। अब यहाँ योदेखि चाहिँ अब त्यता त्यस्तो कहाँ हुँदैन,
फुपू बाहेक जाने ठाउँ चाहिँ कहाँ छ र तपाईँको?
कहीँ छैन। फुपू त्यति नै हो।
घर पनि छैन, जाने ठाउँै छैन।
छैन, छैन।
बाबा मम्मी पनि हुनुहुन्न,
अह, बाबा खसिहाल्नुभयो, मम्मी पनि त्यही खालको हुनुहुन्छ। अह, हुनुहुन्न कोही।
आफ्नै मामु हुनुहुन्न रहेछ भने
अह, हुनुहुन्छ, तर अब त्यस्तै झाडु सिकाउने, उल्टै छोराछोरीलाई नराम्रो देख्ने, कराउने कुरा।
कुरा मिल्दैन मामुसँग होइन?
सानैबाट माया नदिएको मम्मीले।
सहारा दिनु पो हुनुहुँदो रहेछ, नानीको जाने।
कहीँ जाउँ, यता जाउँ छाङ्गा, उता जाउँ छाङ्गा होइन? त्यसो भन्नुभयो। त्यसमाथि पनि कसैले तपाईँलाई बिगार्यो, ब्ल्याकमेलै गर्यो तपाईँलाई होइन? तहस नहस बनायो तपाईँको जिन्दगी।
अनि अब त्यही भएर सानैबाट दुःख पाइयो, अब त्यही गरेर चाहिँ सुख पाइन्छ कि के कुराहरू अगाडिहरू दिमागहरू दिन्छ कि भनेर भएन,
उहाँ नानीको बाबासँग जोडिनु भयो।
भयो। अनि त्यही पनि अब घरकोले त नजा, भुजेलसँग नजा नजा भनेको भन्नुहुन्थ्यो बोजू बाजेहरूले। त्यही पनि अब
बिहे गर्नुभन्दा पहिले सम्झाउनु भयो।
हजुर सम्झाउनु भएको, 3 महिनासम्म बोलाउनु भएन घरबाट, भुजेलसँग गयो भनेर। अनि त्यहाँबाट अब कान्छी आमाले म पनि छेत्री हो, जस्तो भए पनि छोरी हो, बोलाउनु पर्छ भनेर बोलाउनु भयो। अनि त्यहाँबाट बिहे गरिदिनु भयो 3 महिना।
3 वर्ष पछाडि? ए 3 वर्ष पछाडि।
हजुर। अनि त्यहाँबाट बिहे भयो। बिहे गरेपछि माइतमै बसेँ। अब उता पनि त्यस्तै थियो, कान्छी आमा
ए
थियो र राम्रो गर्दैन थियो उता पनि। अनि यतै आएर बसेँ। नानीहरू पनि दुइटै माइतमै हुर्काएँ बाजे बोजूसँगै। अनि त्यति बेला पनि मम्मी साथमा बस्नुहुन्न थियो क्या, मेरो मम्मी। ए जतासुकै कुद्ने, अब जाडो सिहाने त्यत्तिकै
जहाँ पायो त्यहीँ
जसको पायो त्यसकै घरमा जाने बस्ने। अनि अब हामीले सम्झाउनु, हामी यत्रो यत्रो भयौँ, किन यसरी गर्नुहुन्छ, हाम्रो इज्जत जान्छ भनेर त्यस्तै गर्नुभयो। अब त्यही हो, अलिकति बाउ आमाको सपोर्ट, कसैले बाउ आमाको सहारा पनि पाइएन, त्यस्तै।
सानोबाटै।
हजुर, त्यही भएर बुद्धि बिग्रियो, कहाँबाट कहाँ पुग्यो, यस्तै भयो। यस्तै हुँदो रहेछ, के गर्नु। अलिकति कसैको सपोर्ट नपाएपछि न त बाबाको पाइयो, पाइएन।
शिक्षा दीक्षा पनि राम्रो पाउनु भएन,
कति पढ्नुभयो पहिला शिक्षाको?
8
8 पढ्नुभयो, क्लास गर्नुभयो?
8 पढ्दा पढ्दा उसको बाबाले लगेर जानुभयो।
ए 8 पढ्दा लानुभयो, त्यतिकै पढाइसक्यो। ए अब आगामी दिनहरूमा के गर्ने प्लानिङमा हुनुहुन्छ अहिले?
अब यही नानीहरूलाई हेर्छु, अब पढाउँछु पढाउँछु, अब उनीहरूलाई कहाँसम्म पढ्छु, पढाउने, बढाइदिने, आँखा देखाइदिने सम्म गर्छु,
कोसिस त गर्नु पऱ्यो।
कोसिस गरिराख्नु भएको छ है,
कोसिस त गर्छु जसरी पनि। अब हिम्मत हारेर हुँदैन होइन, जसरी पनि गर्नै पर्यो नि।
अनि हिसाबले अगाडि बढिराख्नु भएको छ होइन?
हजुर।
फुपूहरूले के भन्नुहुन्छ,
अब फुपूहरूले त के भन्छ, नानीहरूको लागि यही नानीहरूलाई हेर, यही नानीहरूले पछि हेर्छ। अब सबले त्यस्तो भनेर हिम्मत नहार, मर्ने कोसिस नगर भन्नुहुन्छ, सम्झाउनुहुन्छ।
सम्झाउनुहुन्छ? आज तपाईँ यी नानीहरूको लागि, यी नानीहरू तपाईँ जहाँ जानुहुन्छ त्यही पछ्याउँछ होइन? एउटा
उचे पर्छ, उचे स्कुल जान्छु भन्नु।
माकुराको जुन माउले पछ्याउँछ नि, गान्जेर माउ नै खाइ पठाउँछ अरे क्या माकुराले, माकुराको थाहा छ नि।
हजुर
अब त्यसरी नै तपाईँ यसरी अगाडि बढिराख्दाखेरि होइन, आज तपाईँलाई यो घडीसम्म आइपुग्नु भएको छ दुःख सुखसँग लड्दै होइन।
हजुर हजुर हजुर
अब जो यी सानो बच्चाहरूको लागि जीवन सम्झिनु भएको छ र त तपाईँ बाँच्नु भएको छ होइन, यो संसारमा रहनु भएको छ।
हजुर
जो यतिखेर भने सहयोग गर्नुहुने दाइ हुनुहुन्छ होइन, के नाम भन्नुभयो सर?
गगन गगन
गगन सुब्बा। गगन सुब्बा अमेरिकाबाट यही नानी बाबुहरूको लागि तपाईँलाई सहयोग दिनुभएको छ होइन।
हजुर
हामी त्यो सहयोग तपाईँलाई दिनेछौँ। उहाँले चाहिँ 40,000 पठाउनु भएको छ।
हजुर
त्यो पैसा चाहिँ तपाईँले राम्रोसँग होइन
बाबु त्यहाँ बस्नु मिलेन, सिधा बस्नु हो।
सदुपयोग गर्नुहोला।
हजुर।
आज
यता बस्नु नि।
गगन दाइले चाहिँ उहाँले यहाँ हामीले 40,000 त्यो नानी बाबुहरूलाई चाहिँ लगिदिनु है भनेर उहाँले दिनुभएको छ। हामी यो पैसा उहाँ दिन चाहन्छौँ र हामी भिडियो साथै फोटो पनि खिच्नेछौँ। आज जो गगन सुब्बाले तपाईँले 40,000 पैसा पठाइदिनु भएको छ, उहाँले के भन्नुहुन्छ तपाईँ?
धेरै धेरै धन्यवाद, तपाईँले मेरो नानीहरूको लागि यसरी हेरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। धेरै खुसी लाग्यो। योभन्दा अगाडि पनि यसरी नै हेरिदिनु, धेरै धेरै खुसी लाग्यो भन्न चाहन्छु।
विगतमा अन्जानमा ती अन्जानमा होइन, अन्जानमा त्यस्तो नराम्रो घटनाहरू घट्नु पुग्यो, तर त्यो कुरा यथार्थ कुरा भने तपाईँलाई ब्ल्याकमेल गरेको थियो नि त होइन।
अन्जानमा।
ब्ल्याकमेल भएर तपाईँ त्यो फन्दामा फस्नुभएको थियो, जो चाहिँ हामीले तपाईँहरूलाई उद्धार गरेको थियौँ होइन। उद्धार भएर निस्केर आज यी बच्चाहरूसँग सँगै बस्नु पाउनुभएको थियो। तपाईँले एउटा सानो कोठामा थुनिएको थियो भनौँ न होइन।
हजुर।
यो जुन तपाईँले देखिरहन्छ दिना बहिनी, उहाँलाई चाहिँ एउटा कोठामा थुनिएको अवस्थामा चाहिँ हामीले निकालेको थियौँ र त्यो सञ्जालबाट हामीले निकालेर ल्याएर हामीले आज सेम नानी उहाँको आफ्नो नानीहरूसँग बस्नु पाउनुभएको छ। जस्तै गगन सुब्बा दाइले चाहिँ 40,000 रकम यसरी पठाइरहनु भएको छ। हाम्रो इन्ट्रा टिमबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको यो सहयोगी मन, तपाईँको यो सहयोग गर्ने मन साय कहिले पनि पछि नहटोस्। हामी पनि यही कामना गर्छौँ, या कि तपाईँको भविष्यमा कहिले पनि दुःख कष्ट नहोस्, दुःख विराम नहोस् भन्ने कामना पनि गर्न चाहन्छौँ। आज यी अबोध निर्दोष बच्चाहरूको लागि तपाईँले 40,000 खर्च पठाइदिनु भएर तपाईँले धेरै पुण्य कमाउनु भएको छ। र बहिनीले पनि भन्दै हुनुहुन्छ, आगामी दिनहरूमा विगतमा जे भए पनि आगामी दिनहरूमा यी गल्तीहरू म गर्दिनँ, किनकि मलाई ब्ल्याकमेल गरेको थियो, त्यहाँबाट मलाई निकाल्नु भयो, त्यसको लागि म आभारी छु भनेर उहाँले आफ्नो पीडाहरू राखिसक्नु भएको छ। पक्कै पनि हामीले त्यसरी ब्ल्याकमेल गर्दै गर्दाखेरि कानुनी दायरामा ल्याउनको लागि हामीले कानुनी प्रक्रियाहरू भने उहाँ बहिनीले पनि तयार बनाउँदै हुनुहुन्छ, किनकि उहाँले ब्ल्याकमेल गर्दाखेरि प्रयोग भएको ती तस्बिरहरू उहाँले जुन मोबाइलमा राखिएको थियो त्यो मोबाइल चाहिँ काठमाडौँ एयरपोर्टबाट निस्किँदै गर्दाखेरि उक्त मोबाइल त्यो खसाएर फुटाएर तहस नहसै बनायो। उहाँ जो नानीहरूको लागि वैदेशिक रोजगारको लागि बाहिर देश पुग्नु भएको थियो र फर्किने क्रममा जुन ब्ल्याकमेल गर्ने केटालाई चाहिँ म कारवाही गर्छु, कानुनी दायरामा उभ्याउँछु भनेर आउँदै गर्दाखेरि केटा सेम काठमाडौँ पुगेको हुनाले त्यो मोबाइल चाहिँ खसाएर फुटाइयो। फुटाइसकेपछि त्यसभित्र रहेको कुनै पनि चिजहरू निकाल्नु सकेन। त्यसले गर्दाखेरि त्यो चिजमा अलिकति अल्झेको छ भन्ने खालको कुरा गर्नुभयो। तर उहाँले लगभग यतिखेर भने जो ब्ल्याकमेल गरेका तस्बिरहरू पनि यतिखेर फेरि जुटाइसक्नु भएको रहेछ। अब आगामी दिनमा योभन्दा पनि अब कसरी हुन्छ कानुनी दायरामा ल्याउने भनेर अगाडि बढिराख्नु भएको जानकारी गराउन चाहन्छु। साथै आगामी दिनमा के के हुन्छ यी बहिनीको यी कुराहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। आज नै हामीले यी भिडियो सबै सिद्धियो भनेर हामी तपाईँलाई भन्न सकेको छैनौँ, किनकि आगामी दिनहरूमा उहाँको काम धेरै छ। किनकि जो व्यक्तिले ब्ल्याकमेल गरेको थियो त्यो व्यक्तिलाई कानुनी दायरामा उभ्याएरै छोड्छु भन्ने उहाँले हिम्मत गर्नुभएको छ। र पक्कै पनि तपाईँहरूले पनि यो बहिनीलाई साथ सपोर्ट गर्नुहोला, जो एकजना व्यक्तिले ब्ल्याकमेल गर्दाखेरि उहाँको जिन्दगी तहस नहस भएको छ। यी बहिनी, यो सानो नानी यहाँ बच्चा देख्नुहुन्छ, यता छोरा देख्नुहुन्छ, उहाँको बाबा मम्मीसँग छुट्टिनु परेको छ। तर बाबाले साँझ पख, जहिले साँझ पख फोन गर्नुहुन्छ भनेर नानीले भनिराख्नु भएको छ। पक्कै पनि छोरा मान्छे हो, दिउँसो काम गर्नुहुन्छ होला, साँझ पख छोराछोरीसँग बोल्नुहुन्छ, अब आमाले पनि के छ भनेर भन्नुहुन्छ। तर ती एकजना जो व्यक्तिले उहाँको जिन्दगी तहस नहस गरिदिएको छ त्यो व्यक्तिले कस्तो खालको सजाय मिल्नुपर्छ त? तपाईँहरूको मनमा लागेको कुरा अवश्य पनि कमेन्ट बक्समा लेख्दै जानुहोला भन्दै म यो पैसा बहिनीलाई यो पैसा दिन चाहन्छु। बहिनी, यो जो गङ्गा भन्नुहुन्छ, गगन सर, गगन सुब्बा सर अमेरिकाबाट 40,000 पठाउनु भएको छ।
गगन गगन
म यो पैसा बहिनीले दिन चाहन्छु। ल, हामीले 40,000 गगन सुब्बाबाट प्राप्त भएको पैसा हामी रिना बहिनीलाई दिइसकेको छौँ।
भनिएको छ।
र तपाईँहरूले पनि यी नानीहरूको लागि सहयोग जुटाउनुहुन्छ भने अवश्य पनि हाम्रो भिडियोको स्क्रिनमा रहेको नम्बरमा फोन गरेर तपाईँहरूको सहयोग टिपाउन सक्नुहुनेछ। बहिनी, आज तपाईँले यी नानीहरूको लागि यसरी सहयोग पाउँदाखेरि कस्तो लागिरहेछ?
धेरै अब हेर्दा त म लायकमा छुइनँ होइन, अब तपाईँहरूले त नराम्रो त देखिहाल्नुहुन्छ, देखिहाल्नु भएको छ। नहुने मेरो भइहाल्यो, बुद्धि बिग्रिहाल्यो, त्यही पनि मेरो नानीलाई हेरेर पनि तपाईँले सहयोग गर्नुभयो, त्यतिमै म खुसी भएँ।
पीडा त मनभित्र छ नि।
पीडा त मनभित्र छँदैछ। अब तपाईँहरूले हेर्दाखेरि त म हेर्दाखेरि लायकको खालको त छुइनँ, त्यही पनि तपाईँले मेरो नानीहरूको भविष्यको लागि हेरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्नु
भविष्यको लागि म यो ऋणको आभारी छु होइन,
यही भन्दै।
त्यही भन्नुहुन्छ।
हजुर
भनेपछि अब आगामी दिनहरूमा कानुनी दायरामा होइन कागजपत्र बनिरहेछ, त्यो भइसकेपछि त्यो अनुसार पनि हुनेछ। त्यो भिडियोहरू पनि तपाईँले हामी सकेसम्मको हामी देखाउनेछौँ होइन।
हजुर हजुर।
त्यसरी अगाडि जानुहुन्छ नि होइन, त्यसरी नै सपोर्ट माग्नुहुन्छ नि।
अनि
आज जुन मान्छेले ब्ल्याकमेल गरेर आफ्नो जिन्दगी तहस नहस बनाएको आफ्नो स्वयं माइतीहरूले नबुझिराख्नु भएको छ होइन। र म पनि यहाँबाट आह्वान गर्न चाहन्छु, जो तपाईँहरूको चेली हाम्रो पनि चेली, जुन केटाले ब्ल्याकमेल गरेर उहाँको जिन्दगी तहस नहस बनाएको छ आज, जुन त्यो व्यक्तिलाई कानुनी कटघरामा उभ्याउनको लागि रिनाको दाजुहरू भाइहरू पनि एकचोटि उहाँ बहिनीलाई बुझ्ने कोसिस गर्नुहोला र हामीले पनि सकेको तपाईँहरूलाई सहयोग गर्नेछौँ। म बहिनीसँग जोडिन चाहन्छु। आज नानीहरूलाई धेरै पढ्नु है भनेर गगन सुब्बा तुम्बा भनौँ होइन, ठुलो बा भनौँ होइन, ठुलो बाले यसरी तपाईँहरूलाई खर्च पठाइदिनु भएको छ भन्नु के भन्नुहुन्छ उहाँलाई? धेरै धेरै धन्यवाद भन्नुहुन्छ हो।
हजुर।
के भन्नुहुन्छ अरे?
धेरै धेरै धन्यवाद भन्छु।
हो। अनि ठुलो मान्छे बन्ने, अनि कति पढ्ने मन छ?
धेरै मन पढ्ने मन छ।
धेरै पढ्ने मन छ। अनि ठुलो भएर के गर्ने?
ठुलो भएर
के भनिने? के लु किन रोको?
नरुनु नानी, धेरै
नरुनु न छोरी,
किन रोको फेरि?
रुनु हुँदैन,
छिटो
त्यसरी नरुनु न छोरी, त्यसरी रुनु हुँदैन। हस्।
धेरै पढेर ठुलो मान्छे बन्नु ल।
के भनिने अरे?
डाक्टर बन्ने कि पुलिस बन्ने कि
भाइ यता आउनु।
वकिल बन्ने कि के बन्ने?
किन
डाक्टर बन्ने कि नेता बन्ने?
के भन्ने?
भन्ने,
डाक्टर बन्ने?
के भनिने?
डाक्टर बन्ने
अलिक मजाले
के बन्ने?
डाक्टर बन्ने।
डाक्टर बन्ने अनि बिरामीहरूलाई उपचार गर्ने, होइन? हो, पक्का हो नि?
किन रोको तिमी त बुझ्नै छौ त।
नरुनु नरुनु नानी, नरुनु ल।
नरुनु न। अब धेरै पढ्नुपर्छ ल, पढ्नुपर्छ। अनि के गर्नुपर्छ? मामुसँगै बस्नुपर्छ नि, होइन?
बाबालाई पनि माया गर्नुपर्छ है, दुईजना नयाँ बाबालाई माया गर्नुपर्छ ल।
अनि बाबालाई पनि माया गर्ने, मामुलाई पनि माया गर्ने, अनि ठुलो मान्छे बन्ने है। हस्, हुन्छ नि?
हुन्छ।
बाबासँग राम्ररी बोल्ने, मामुसँग राम्रोसँग बोल्ने, होइन? अनि मामुले भनेको कुरा मान्ने, होइन?
यता आउनु न।
हो। अनि अहिले स्कुलमा फर्स्ट हुनुभयो अरे? स्कुलभरिकै फर्स्ट नि? भाइ पनि फर्स्ट हो,
भाइ पनि फर्स्ट।
दिदी पनि फर्स्ट। दिदी कतिमा? 3बाट फर्स्ट भएर अहिले 4मा पढ्दै नि। अनि भाइ 1बाट फर्स्ट भएर 2मा नि। अनि
फर्स्ट मान्छे पढ्छु उयो यहाँ यहाँ यता बाबासँग बोलायो भने त मलाई रिस उठिसक्छ है भन्छ।
फर्स्टमा किन?
खै किन
ए तपाईँ चाहिँ बाबासँग बोल्दाखेरि चाहिँ भाइ चाहिँ रिसाउनुहुन्छ किन?
होइन, उसलाई रिस उठ्यो अरे। अनि उसको बाबाले ल्याइदियो भने लुगा मन पराउँदैन, अनि ब्याग पनि ल्याइदिनु भएको थियो कालो भयो अरे उसलाई, अनि लुगा ल्यायो भने मलाई मन परेन अरे, लगाउनै मान्दैन।
त्यसो भन्नुहुन्छ?
अँ उता ऊ त्यस मान्छे नै खराब हुनुहुन्छ नि।
अनि
यो दिदी त कति रुनुहुन्छ भन्नु।
दिदी रुन्न?
अँ यो दिदी त कति रुन्छ भन्छ, ऊ रुँदैन नि धतपति।
ए रुँदैन।
म हिँड्नु थाल्यो भने चाहिँ रुन्छ।
भाइ चाहिँ के भन्छ?
अँ म पनि जाने, तपाईँ जहाँ जाने म त्यहीँ जाने भन्छ नि।
हो हो बाबु, हो मामुले नछोड्ने हो?
अँ
बाबा जस्तै छ होइन?
अँ अनि अस्ति उसको बाबा लिन आएको, दिदी चाहिँ रुन्छ, यो दिदी त कति रोएको।
सेम बाबा जस्तै छ।
अनि ऊ चाहिँ अनि मम्मी एकछिन एकछिन गएर आउनुपर्छ ल, अनि एकछिनमा चाहिँ म जाँदिनँ, अनि के गरौँ गरौँ म चाहिँ भन्छ, उसले हँसाउँछ नि।
हो कमेडी छ है।
अँ ब्याग बोकेर हेर्नु थाल्छ, तर ऊ त जान्छ होला, किनभने ऊ अब छोरा मान्छे हो नि त, अलिक जान्छ होला, अलिक पछाडि फकाउँदै लाँदाखेरि जान्छ।
बाबासँगै बस्नु होला होइन?
बस छोरी त जाँदिनँ भन्छ।
भन्दैन। छोरी फेरि आमा जस्तै छ। हो हो, को जस्तो छ अरे? मम्मी जस्तै? मम्मीले नछोड्ने हो? त्यति धेरै माया लाग्छ मम्मीले हो। अब मम्मीले कहीँ जानु नदिनु है ल, हस्, झुन्डेर बस्नु। हामीले धेरै कुराहरू तपाईँहरूमाथि तपाईँहरूलाई मा सेयर गरिसकेको छौँ। अब के हुने कुराहरू उहाँसँग अब जो जेठो श्रीमानसँग दिवस त भयो, तर दिवस भए पनि सानो अबोध मालाबाला नानीहरू आमासँगै बसिराख्नु भएको छ। पक्कै पनि तपाईँहरूको मनमा लागेको कुरा कमेन्ट बक्समा त लेख्दै जानुहोला। बहिनी अब अन्त्यतिर पनि आइसकेको छौँ लगभग लगभग होइन? के छ अरू त्यस्तो केही भन्नुपर्ने कुराहरू?
अरू अब कतिले नराम्रो कमेन्ट गर्नुभएको छ, कतिले राम्रो कमेन्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद। यही कमेन्ट गरेर यही भिडियोले गर्दा मेरो नानीहरूलाई सहयोग आयो होइन, धेरै धेरै खुसी छु। अनि जो उहाँले सहयोग पठाउनु भएको छ नि, धेरै धेरै खुसी छु, धन्यवाद भन्छु। यहाँबाट पनि अझै सहयोग गरिदिनु होला भन्दै।
त्यही भन्नुहुन्छ।
हजुर
आज तपाईँ जेलबाट निस्किनु भएको जस्तो लागिरहेछ होइन?
हजुर
हो, केबाट अरे?
जेलबाट, अब जेल भनौँ न जेलैबाट।
जेलबाटै मुक्त हुनुभएको छ।
तर अब के भएको थियो भने हामी काठमाडौँबाटै छुटेको थियौँ। अब म तल सामान जाँदाखेरि भेट भयो, त्यही भनौँ न, अब जेलबाटै भनौँ।
त्यहाँबाट च्याप्पै समातेर लिएर गयो, कोठामा थुनेर राखेको थियो होइन।
हजुर।
भनेपछि हामीले उद्धार गरेर ल्यायौँ होइन।
हजुर हजुर।
खुसी हुनुहुन्छ नि कि दुःखी हुनुहुन्छ?
अब खुसी नै छु, खुसी, अब खुसी नै छु।
खुसी हुनुहुन्छ नि, गुनासो छैन नि, पक्का हो नि?
हजुर। छैन, पक्कै। किन गुनासो गर्नु होइन, तपाईँहरूसँग किन गुनासो गर्नु, तपाईँले गर्ने कामहरू हो होइन, हामीले तपाईँलाई गुनासो किन गर्नु र? तपाईँले गर्ने काममा म गुनासो गरेर मैले के नै हुने र होइन, मैले पाउने सजाय पाउनु पर्ने हो, पाएँ, खुसी लाग्यो,
मुक्त पनि हुनुभयो नि त, जेल मुक्त पनि हुनुभयो,
मुक्त पनि भएँ। केही कुरा पनि खुसी लाग्यो, केही कुरा पनि दुःख भयो, त्यही हो, खुसी नै छु।
घुमाइयो पाइयो पनि, उद्धार भइयो पनि, त्यही भन्नुहुन्छ होइन।
गुमाइयो पनि, पाइयो पनि, उद्धार पनि भयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आज जो तपाईँहरूले आजभन्दा केही दिन अगाडि तपाईँहरूले भिडियो हेर्नुभयो, उहाँ यथार्थ कुरामा उहाँ अपहरण शैलीमा ब्ल्याकमेल गरेर राखिएको थियो। आज उहाँ त्यहाँबाट मुक्त भएर आफ्नो संसारमा आउनुभएको छ। तर जुन ब्ल्याकमेल भइसकेपछि आफ्नो परिवार, जो आफ्नो श्रीमान, ए छोरी, ऊ छोराको बाबाबाट दिवस भइसकेको छ र दिवस भए तापनि साँझ पख नानीहरूको लागि फोन गर्नुहुन्छ, बोलिराख्नु भएको छ।
खानु त्यहाँ नआउनु
त बहिनी पनि बोल्नुहुन्छ होइन?
अब नानीहरूको लागि बोल्नु त परिहाल्यो नि, नानीहरूको के गल्ती छ होइन, हाम्रो दुईजना बिचमा त गल्ती भयो भयो, त्यो नानीहरूको लागि हामी नै दुश्मन किन बनिनु होइन। पहिले हुँदाखेरि खुसीले जन्मायौँ, बिच बिचमा के सम्बन्ध बिग्रियो त्यस्तै भयो, फोन नगर भयो, अब केमा कुराहरू बुझेन होला उहाँलाई पनि मलाई पनि बुझेन, त्यही कुराले हामी सम्बन्ध टाढा टाढा थियौँ, अब नआउने बुद्धि बिग्रिहाल्यो होइन, त्यस्तै भयो, के गर्नु।
सल्लाह घरिघरि होइन। सम्बन्ध टुटिसकेपछिको यो मिलन हुन निकै गाह्रै हुन्छ, तर यी बच्चाहरूको लागि भए पनि मिल्नुपर्ने अवस्थाहरू कति ठाउँमा आइ पनि पर्छ। हो दर्शकवृन्द, आज हामी रिना बहिनीको आफ्नो निजी निवासमा आएर उहाँसँग कुरा गर्दैछौँ र अमेरिकाबाट जो सहयोग पठाउनु भएको थियो 40,000, उक्त सहयोग पनि उहाँ रिना बहिनीको हातमा हामीले दिइसकेको छौँ। किनभने जो दाइले सहयोग दिनुभएको थियो उहाँ दाइले पनि मेरो तर्फबाट फेरि पनि धेरै धेरै धन्यवाद। र यी नानीहरूको भविष्यको लागि तपाईँले यति धेरै जिम्मेवारी लिनुभयो, जो जिम्मेवारी तपाईँले एउटा सहयोग केही होस् भन्ने हिसाबले तपाईँले दिनुभयो, त्यसको लागि तपाईँले धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि यी नानी बाबुहरूको लागि सहयोग जुट्नेछ, जुट्ने आशा गर्दै होइन लगभग आजको बसाइबाट म पनि बिदा हुन चाहन्छु। अन्त्यमा जाँदा जाँदै बहिनी के भन्नुहुन्छ?
अब अन्त्यमा धेरै धेरै धन्यवाद जहाँ के अरे के भन्छ तपाईँलाई पनि धेरै धेरै, अनि मलाई सहयोग गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद, गगन सुब्बालाई पनि धेरै धेरै धन्यवाद भन्दै
यहाँदेखि हात जोड्नुहुन्छ
धेरै धेरै धन्यवाद होइन। खुसी लाग्यो, उहाँको लागि त म हेर्दा लायक छुइनँ, उहाँको लागि सहयोग गरिदिनु भयो, धेरै धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
भन्नुहुन्छ।
हजुर
अब यी पैसा यी नानी बाबुको पढाइको लागि होइन लाग्ने खर्चमा तपाईँ जुटाउनुहुन्छ होइन, अगाडि बढ्नुहुन्छ है।
हजुर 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 हजुर।
र आगामी दिन दर्शकवृन्द, आगामी दिनमा पनि हामी के के हुन्छ, कस्तो हुन्छ, यी अपडेट भिडियोहरू हुने तपाईँहरूमा दिनेछौँ, ल्याउनेछौँ। र आजको भिडियो हामी सामाजिक सञ्जालमा लगाउने अनुमति माग्छौँ, के भन्नुहुन्छ?
के भन्नुभयो?
सामाजिक सञ्जालमा यो भिडियो हामी लगाउने अनुमति माग्छौँ, के भन्नुहुन्छ?
अब के भन्नु, लगाउनु किन लगाउनु, अब खुसी छु।
लगाउनु लगाउने अनुमति दिनुहुन्छ,
हजुर, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
त्यही भन्नुहुन्छ।
हजुर।
ल नमस्ते।